सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन।
चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
एकातिर तराईको चार कोसे झाडी छ,
एकातिर तराईको चार कोसे झाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ,
अर्कोतिर उच्च सेरा ठुल्ठुला पहाडी छ। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत,
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत,
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। अन्धकारमा चम्किन्छ यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत,
जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत।
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत,
सगरमाथा विजय गर्ने यही देशका हुन् सपूत। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। यो नेपाली सिरुचाली सिरुचाली संसारमा लम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
स्वागतम स्वागतम हाम्रो स्वागतम।
स्वागतम स्वागतम हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम। अतिथि महानुभावहरूमा फुलका गुच्छाले स्वागतम, फुलको मालाले स्वागतम। स्वागतम स्वागतम हाम्रो स्वागतम, स्वागतम स्वागतम हाम्रो स्वागतम।
महिला पुरुष र प्रौढ भलिबल प्रतियोगितामा सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र यस पुण्य क्लबदेखि हार्दिक स्वागत गर्दछौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, पूर्व निर्धारित कार्यक्रम अनुसार म औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र कार्यक्रम अनुसार आसन ग्रहण गरिदिनु हुन पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक श्री बमबहादुर भण्डारीज्यूलाई गरिदिनुहोला। अध्यक्ष श्री लक्ष्मण गर्बुजा पुनज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री दुर्गा बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री पेशबहादुर पाइजाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ लोकदोहोरी गायक प्रजापति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री हर्षबहादुर तिलेजाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिहरूको त आज घामले सुक्खा सुक्ला होइन।
श्री छुन पूर्जा पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो महिलातर्फको प्रथम पुरस्कार प्रायोजक श्री मानसिंह पाइजाज्यूलाई आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु। प्रोतर्फका प्रमुख प्रायोजक श्री राजकुमार तिलेजा पुनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा श्री शिव गर्बुजाज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि श्री आर्जु विष्टज्यूलाई उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। खगबहादुर गर्बुजाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। माछापुच्छे डान्स ट्रेनिङ सेन्टरका प्रोभाइडर श्री सुभाष राईज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी लेफ्ट धनबहादुर फगामीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु समाजका अध्यक्ष श्री देवबहादुर गुरुङज्यूलाई पनि अतिथिको श्री रेशमबहादुर पुनज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन यसै गरी ज्ञानबहादुर पूर्जा, श्री मेघबहादुर फगामी, यसै गरी रामनाथ भण्डारी गर्दछु। यसै गरी भलिबल सङ्घ श्री जगत बहादुर गर्बुजालाई पनि हार्दिक अनुरोध गर्दछौँ।
मार्नु होइन, मारेर चाहिँ ओपन गर्दा।
आसन गर्ने क्रम हाम्रो अतिथिहरूको आसन ग्रहण गर्नेहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। फुर्केली समूह।
एकछिन है, एकछिन, एकछिन, एकछिन है।
हाम्रो छन्त्याल समाज र एपिएफ क्लबलाई पूर्वतयारीको साथ बसिदिनमा हार्दिक अनुरोध गर्दछौँ।
मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूलाई ब्याज वितरण गर्नु।
त्यो भराभरी नाच्ने त हो ती दुईटा फेरि बिचराहरू। त्यो दुईटा केटा जति त्यो दुईटा नाच्ने बिचराहरू।
हाम्रा भलिन्टियर साथीहरू कृपया हाम्रो यस डेस्कमा सम्पर्क राखिदिनु होला।
धन्यवाद भाइ। आदरणीय यस प्रथम खुल्ला भलिबल प्रतियोगितामा सभापतिको आसन ग्रहण गर्नुहुने हाम्रा सभापति महोदय, त्यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने पश्चिमाञ्चल प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारी साहबज्यू, त्यसै गरेर विशेष अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रा विशेष अतिथिज्यूहरू, हामीलाई यो खेल यहाँसम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निभाउनु हुने हाम्रो प्रायोजकज्यूहरू लगायत देशको तेस्रो शक्तिको रूपमा मानिने सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरेर हामीलाई मिडियामा धेरै सहयोग गर्नुहुने अन्नपूर्ण एफएमका आर्जु सर लगायत सम्पूर्ण अतिथि गणहरू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आफ्नो खेल प्रदर्शन गर्नको लागि यहाँसम्म आइपुग्नुभएका सम्पूर्ण खेलाडी साथीहरू, भलिबल सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजको यो सुरुवातको दिनदेखि हामीहरूको अन्तिम दिनसम्म यस प्रतियोगिताको मेरुदण्डको रूपमा रहने हाम्रा खेलप्रेमी दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। भनिन्छ युवा भनेको यो देशको भविष्य हो, यो देशको कर्णधार हो, यो साँचो पनि छ। हरेक युवाहरूको आफ्नो युवा अवस्थामा आउन भन्ने सोचका साथ 2059 सालमा नदीपुर 3मा गठन भएको पुन युनाइटेड क्लबले विगतका दिनहरूमा विविध कार्यक्रमहरू, खेलकुदका कार्यक्रम लगायत आफ्नो रीतिरिवाज, संस्कार, परम्परालाई बचाउने कार्यक्रम लगायत समाजसेवामा पनि सधैँ लागिरहेको हजुरहरूलाई थाहा भएकै कुरा हो। हिजोको मितिसम्म पुन युनाइटेड क्लब जे पनि गर्यौँ हामी समुदाय बिचभित्र गऱ्यौँ, हामी भोज खायौँ समुदाय बिचमा खायौँ, हामी घुम्न गयौँ समुदाय बिच मिलेरै गयौँ, हामी खेल खेल्यौँ आफ्नो समुदाय बिचमा पनि खेल्यौँ, हामी सधैँ आफ्नो दाजुभाइसँग खेल्यौँ, आफ्नो बाबा आमासँग मिलेर खेल्यौँ, आफ्नो दिदीबहिनीसँग मिलेर खेल्यौँ। तर समाजले सधैँ एकै चिजमा मन बुझाउँदैन, उसले अझ धेरै चाहेको छ, अझ प्रगति चाहन्छ। त्यही सोच अनुसार अब हामीले सोच्यौँ, अब हामी हाम्रो समुदाय बिचमा मात्र रहेर हुँदैन, अब हामीलाई पारी गाउँको सोल्टीहरूसँग पनि खेल्नुपर्छ, तल्लो घरको साथीहरूसँग पनि खेल्नुपर्छ, माथिल्लो गाउँको साथीहरूसँग पनि खेल्नुपर्छ। उहाँहरूसँगको प्रतिस्पर्धामा हामीले नयाँ नौलो कुराहरू सिक्न सक्छौँ भन्ने हामीलाई आभास भयो। त्यही भएर हामीले आजको यस मितिमा हामीले खुल्ला रूपमा भलिबल प्रतियोगिता गर्न गइरहेका छौँ। यसमा हामीलाई पुन समाजले अब नदीपुर युनाइटेड क्लब धेरै ठुलो भएको, अब ऊ धेरै अगाडि बढ्न खोजिरहेको छ भनेर नसोच्नुहोला। हामी हाम्रो लागि सधैँ नै आफ्नो समाज र आफ्नो जाति नै हामीहरूको लागि सबैभन्दा अगाडि रहनेछ। आज हामीलाई यसरी एक ठाउँमा जम्मा हुने मौका दिनुभएका हामीले सधैँ सम्झनुपर्छ। हामीलाई यति धेरै राशि 40,000, 25,000, 30,000 भने यो एउटा मामुली मान्छेको लागि ठुलो रकम हो। तर पनि उहाँहरूले हामीलाई हौसला गरेर हामीले के आँटेका थियौँ, उहाँहरूले हामीलाई हौसला स्वरूप यो पुरस्कार प्रायोजक गर्नुभयो। हाम्रा उहाँहरूप्रति हामी धेरै आभारी छौँ। र यो गर्मीको मौसममा धेरै कुरा नगरेर फेरि पनि हजुरहरूलाई यस प्रथम खुल्ला भलिबल प्रतियोगितामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। धन्यवाद। र यो हाम्रो खेल अवधि सधैँ तपाईँहरूले सभ्य र भव्य बनाइदिनु होला। हस्त, धन्यवाद।
धन्यवाद हाम्रा वरिष्ठ सल्लाहकारज्यूलाई। र अब भने म फेरि छोटो आसन ग्रहणलाई जोड्न चाहे। अन्नपूर्ण एफएमका संवाददाता श्री कोकिल पौडेलज्यूलाई पनि आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कास्की बास्केटबल एसोसिएसनका उपाध्यक्ष श्री नारायण गविजाज्यू पुन्ज्यूलाई पनि आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी आदरणीय दाजु सुजन पुन्ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। हेर्ने कार्यक्रम रहेको छ र यस लगत्तै हाम्रा एक साथ बसिदिनु होला। यस लगत्तै हाम्रो स्वागत नृत्य रहनेछ। आदरणीय हाम्रा सम्पूर्ण अतिथिज्यूहरू यस प्राङ्गणमा आउनुभएको छ भने लगाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। बहादुर भण्डारीज्यू लगायत दीप प्रज्वलन गरी आज औपचारिक कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। कृपया हाम्रा विशेष अतिथिज्यूहरू उहाँलाई दीप प्रज्वलन गर्न सहयोग गरिदिनु होला र सम्पूर्ण महानुभावहरू जोरदार तालीले यस ताली बजाइदिनु होला। जोरदार ताली, कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी शान्तिको प्रतीक कृपया जोरदार ताली बजाइदिनु होला। परेवा उडाउने कार्यक्रम रहेको छ। शान्तिको प्रतीक 1 2 3। कलाकार भाइ बहिनीहरू तपाईँहरू कहाँ हुनुहुन्छ र हाम्रो यस पुनः क्लबका शिव पहाड पुन्ज्यू तपाईँ कहाँ हुनुहुन्छ? हाम्रो यस मञ्चमा सम्पर्क राखिदिनु होला र यस पुनः क्लबका सम्पूर्ण कलाकारहरू तपाईँहरू पूर्व तयारीको साथ बसिदिनु होला। हार्दिक अनुरोध गर्दछौँ। हाम्रा आजका विशेष अतिथि श्री बेसबहादुर बाइजा पुन्ज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पुन युनाइटेड क्लबले आयोजना गरेको यो भव्य उद्घाटन समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक बमबहादुर भण्डारीज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू र खेलप्रेमी दर्शक महानुभावहरू, खेलाडी साथीहरूलाई म कास्की जिल्ला भलिबल सङ्घको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। जसरी पुन युनाइटेड क्लबले यो भव्य समारोहका बीच कास्की जिल्ला भलिबल सङ्घलाई निमन्त्रणा गरेर दुई शब्द राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जसरी यो पुन युनाइटेड क्लबले आयोजना गरेको छ, यो खेल आयोजना गर्दा विभिन्न कठिनाइहरू आयोलान्। हाम्रो यो नेपालकै परिवेशमा सम्बन्धित निकायहरूको चासो त्यति यस खेलमा नगएको मैले महसुस गरेको छु र जहिले पनि खेल आयोजना गर्दा हामीले सबै सहयोगदाताहरूसँग हात थापेर आयोजना गर्ने परिवेश बनिरहेको छ। यसमा सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु। जसरी यस पुन युनाइटेड क्लबले आयोजना गरेको यो भव्य समारोह भव्य रूपमा सफल होस् र पुन युनाइटेड क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हाम्रा कलाकार साथीहरू, तपाईँहरूको हाम्रो पुन युनाइटेड क्लबका कलाकारज्यूहरूबाट स्वीकार्नुहोस्। धन्यवाद।